जिन्दगीमा मौका दिनेवालालाई धोका र धोका दिनेवालालाई मौका कहिले पनि नदिनु। खोज्नु नै छ भने तपाईँको चिन्ता गर्ने वालालाई खोज्नुहोस्, किनभने तपाईँलाई प्रयोग गर्ने वालाले तपाईँलाई खोजि नै रहेका हुनेछन्। केही मान्छेहरू चप्पलको जस्तै हुन्छन्, साथ पनि चल्दछन् र पछाडिबाट हिलो पनि उठाउने गर्दछन्। यदि दुनियाँले तपाईँको विरोध गर्छ भने नडराउनुहोस्, किनभने जुन रुखमा फल लाग्छ नि, दुनियाँले त्यही रुखलाई ढुङ्गा हान्ने गर्छन्। जिन्दगीको एउटा नियम छ, जहाँ तपाईँको कदर हुँदैन त्यहाँ नजानु, जुन खानेकुरा पच्दैन त्यो नखानु, सत्य कुरा बोल्दा पनि जसले मान्दैन नि त्यसलाई फकाउन नखोज्नु। केही घटनाहरू तबसम्म बुझिँदैन जबसम्म त्यो घटना हामीमा घटेको हुँदैन। अवसरको प्रतीक्षामा नबस्नुहोस्, किनभने आजको अवसर नै सर्वोत्तम हो। तपाईँको कर्म नै तपाईँको पहिचान हो, किनभने यहाँ एउटै नाम भएका त हजारौँ मानिसहरू छन्। यो कलियुग हो, यहाँ झुटलाई स्वीकार गरिन्छ र सत्यको शिकार गरिन्छ। यो संसारको सबैभन्दा ठुलो सम्पत्ति भनेको बुद्धि हो, ठुलो हतियार भनेको धैर्य हो, राम्रो सुरक्षा भनेको विश्वास हो, राम्रो दबाई हाँस्नु हो। तर अचम्मको कुरा त यहाँ यो छ कि यी सबै चिजहरू सित्तैमा पाइन्छ, त्यही पनि मान्छेहरू पैसाको पछाडि भाग्ने गर्दछन्। आजको जमानामा ठुलाभन्दा ठुला घर छन् तर परिवार छैन, धेरै पढे लेखेका छन् तर बोल्ने तरिका छैन, महँगोभन्दा महँगो दबाई छ तर स्वास्थ्य खराब छ, आम्दानी धेरै छ तर शान्ति छैन, ज्ञान धेरै छ तर प्रेम छैन, मानवता धेरै छन् तर मानवीयता छैन। छोराको पर्खाइ भनेको विवाह पछिको हो, श्रीमानको पर्खाइ भनेको श्रीमतीको बिरामीको समय हो, श्रीमतीको पर्खाइ भनेको श्रीमानको गरिबीको समय हो, असल मित्रको पर्खाइ भनेको जरुरतको समय हो र नाति नातिनीको पर्खाइ भनेको बुढेसकालको समय हो। सङ्घर्षमा मानिस एक्लै हुन्छ तर सफलतामा दुनियाँ उसको साथमा हुन्छ। यदि कसैको कुरा नराम्रो लाग्यो भने दुईवटा तरिकाले सोच्नुहोस् कि यदि व्यक्ति महत्त्वपूर्ण छ भने कुरालाई बिर्सिनुहोस् र यदि कुरा महत्त्व छ भने व्यक्तिलाई बिर्सिनुहोस्। ठुलो नोकर बन्नुभन्दा सानो मालिक बन्नुहोस्, तपाईँ जिन्दगीभर खुसी रहनुहुन्छ। दुनियाँको सबैभन्दा सस्तो चिज हो सल्लाह, एउटालाई माग्नु हजारौँले दिन्छन्, तर दुनियाँको सबैभन्दा महँगो चिज हो सहयोग, हजारौँलाई माग्नुहोस् तब गएर एउटाले दिन्छ। झुट पनि अचम्मको छ है, जब हामी बोल्छौँ नि तब हामीलाई रमाइलो लाग्छ, तर जब कसैले बोल्छ नि तब हामीलाई रिस उठ्छ। जीवन लामो होइन, महान हुनुपर्छ। जिन्दगीमा यति धेरै सफल हुनुहोस् कि मान्छेले तपाईँलाई फेसबुकमा होइन गुगलमा खोजुन्। जिन्दगीमा तपाईँले कुनै पनि गल्ती दुईचोटि गर्नु हुँदैन। यदि गर्नुभएको छ भने सम्झिनुहोस् कि त्यो तपाईँको गल्ती होइन, त्यो तपाईँको इच्छा हो। जिन्दगीमा सफल हुनका लागि सोच्नुभन्दा पनि काम गर्न अति जरुरी छ, किनभने तपाईँले भर्याङलाई हेर्दैमा तपाईँ कहिले पनि माथि चढ्न सक्नु हुँदैन। त्यसको लागि तपाईँले भर्याङमा हिँड्न सक्नु पर्दछ। मान्छेले तपाईँको कदर त्यो बेला गर्दैनन् जब तपाईँ एक्लै हुनुहुन्छ। मान्छेले त तपाईँको कदर त्यो बेला गर्छन् हजुर, जब तिनीहरू एक्लै हुन्छन्। यदि आफ्नो सम्पत्ति जान्न चाहनुहुन्छ भने कहिले पनि ब्याङ्क ब्यालेन्सतिर नहेर्नु, बस एकचोटि आफ्नो आँखाबाट आँसु झार्नु र हेर्नु कि कतिजना त्यो आँसुलाई पुस्न आउँछन्। नाम कहिले पनि एक दिनमा बन्दैन, तर यदि मान्नुभयो भने एक दिन जरुर बन्छ। जिन्दगी एक मिनटमा बदलिँदैन, तर एक मिनटमा लिएको निर्णयले तपाईँको पुरा जिन्दगी बदलिन्छ। भिडियोको अन्तिममा यति भन्न चाहन्छु कि यदि तपाईँहरू जिन्दगीमा सुखी रहन चाहनुहुन्छ भने आफ्नो आमा बुबा र भगवान्प्रति विश्वास राख्न सिक्नु, बोल्नुभन्दा पहिला सुन्न सिक्नु, लेख्नुभन्दा पहिला बुझ्न सिक्नु, खर्च गर्नुभन्दा पहिला कमाउन सिक्नु, कसैको बेइज्जत गर्नुभन्दा पहिला उसको हालत जान्न सिक्नु, हार मान्नुभन्दा पहिला एकचोटि फेरि कोसिस गर्न सिक्नु, प्रेम गर्नुभन्दा पहिला त्यसलाई निभाउन सिक्नु, मर्नुभन्दा पहिला आफ्नो सपनालाई पुरा गर्न सिक्नु र रुनुको सट्टा खुलेर हाँस्न सिक्नु। मित्रहरू, यस्तै अरू मोटिभेसनल भिडियो हेर्न र सुन्नका लागि नेपाली मोटिभेसन च्यानललाई सब्सक्राइब गरिदिनु होला। सुन्दै गर्नुहोस् नेपाली मोटिभेसन।